Hey guys, welcome back to my new video. आज म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज म चाहिँ रानीसैन जाँदैछु। अहिले चाहिँ मैले ब्याग पनि प्याक गरेर आएको छु, यो यत्रो ब्याग छ। अनि यसमा चाहिँ खानेकुराहरू छन्, चाउचाउ बिस्कुटहरू, अनि अरू पनि छ नि, छाताहरू पनि लगेर गएको छु। अनि यो टेन्ट पनि लिएर जान्छौँ, किनकि त्यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि बिच बाटोमा चाहिँ बस्ने ठाउँ नभेटेपछि चाहिँ टेन्ट लगाएर बस्नुपर्ने हुन्छ। अनि खानासाना आफूले बनाएर खानुपर्ने हुन्छ। अनि खानेकुरा पनि केही पाइँदैन। रानीसैन एकदम दुर्गम ठाउँमा पर्छ होइन, त्यो भित्र साइड पर्छ। रानीसैनको बारेमा म हजुरहरूलाई त्यही रानीसैन पुगेपछि क्लियरसँग हजुरहरूले बुझ्ने भिडियो बनाएर हाल्छु, त्यो पछि नै भन्छु। अब चाहिँ यात्राको रमाइलो लिनु पर्यो सोचले गर्दा चाहिँ हामी चाहिँ रानीसैन जान लागिरहेको छौँ। टन्नै छौँ, लगभग 6, 7, 8 जना छौँ। मैले सोचेको थिएँ कि अब मान्छेहरू भेट्यो भने चाहिँ म जान्छु सोचेको थिएँ, मैले भेटिसकेँ। यहाँबाट जाने चाहिँ म र मेरो क्यामराम्यान सन्तोष, हामी दुईजना जान्छौँ। अनि तलबाट चाहिँ अनि काजी भ्लग्स भन्ने दाईहरू उहाँहरू चाहिँ आउनु भएको छ, जे होस् हामी सँगै जान्छौँ। उहाँहरूलाई चाहिँ म अलि पछि देखाइहाल्छु। अहिले चाहिँ मैले सामानहरू प्याक गरिरहेको छु। यसमा पनि मैले सामानहरू त प्याक गरिसकेँ, ज्याकेट तिनीहरू लगेर गएको छु, किनकि त्यहाँ चाहिँ पानी परेको हुन्छ, एक सेकेन्डमा पानी पर्छ, एक सेकेन्डमा घाम लाग्छ, त्यस्तो ठाउँ हो त्यहाँ चाहिँ। यात्रा चाहिँ कडक हुन्छ। हामी अहिले गयो भने अब भोलि 2 दिन लाग्छ ठ्याक्कै, रानी खर्क पुग्न 2 दिन लाग्छ।
त्यसपछि एक दिन रानीतालमा घुम्नु पर्यो।
3 दिन भनौँ न, यहाँदेखि ठ्याक्कै 3 दिन लाग्छ। अनि 3 दिन पछि चाहिँ हामी फर्किन्छौँ होला। हजुरहरूले च्यालेन्ज भिडियो हेर्दा हेर्दै हजुरहरूलाई बोर भएको थियो होला, अब चाहिँ फ्रेस नेचुरल हेर्न पाउनुहुन्छ, डाँडा काँडा है, यस्तो बबाल गाई। ल रानीसैन जाने मेरो पनि इच्छा चाहना थियो, जस आज चाहिँ पुरा हुँदैछ, खुसी लागिरहेको छ। बाइक चाहिँ यहाँबाट जिवालासम्म जान्छ, त्यहाँबाट चाहिँ अब त्यहाँबाट चाहिँ पाइदल, त्यहाँबाट चाहिँ सामान पनि धेरै भइसक्यो।
बाइक चाहिँ यहाँबाट मैतानासम्म जान्छ अनि त्यहाँबाट चाहिँ हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ 2 दिनको।
मैले चाहिँ बाइकमा पनि मेरो क्यामेरा सेट गरिसकेँ, ब्याग पनि रेडी भइसक्यो। यो ब्याग पनि लिएर जान्छु, यसमा पनि अरू सामानहरू छन्, पावर ब्याङ्क तिनीहरू हालेको छु मैले चाहिँ यसमा, किनकि यो वाटरप्रुफवाला हो, पानी पऱ्यो भने भिज्दैन नि, भित्र जान्न नि त, त्यसैले गर्दा चाहिँ यो ब्याग लगेको छु। अनि एउटा यो स्लिपिङ ब्याग भयो। अनि यो यति ठुलो ब्यागमा चाहिँ हाम्रो कपडाहरू अनि खानेकुराहरू छन् है। अनि हेलमेट भयो, हेलमेट मैले सेट पनि गरिसकेँ। बिच बाटोसम्म चाहिँ बाइक जान्छ, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि अहिले चाहिँ म हजुरहरूलाई देखाउँछु है, म हजुरहरूलाई सब फुल डिटेल भन्छु कि यो भिडियोमा चाहिँ। यदि हजुरहरू पनि काठमाडौँबाट कतैबाट आउन चाहनुहुन्छ भनेपछि हजुरहरूलाई म सब भन्छु, आज भिडियोमा हजुरहरूलाई सब डिटेल देखाउँछु। लगभग यहाँदेखि रानीसैन पुग्न चाहिँ 44 किलोमिटर छ है, 44 किलोमिटर लाग्छ। अब 44 किलोमिटर बुझ्नु न, उकाली ओह्राली हो क्या, जङ्गलको बाटो, त्यस्तो बाटोमा जाने हो हामी चाहिँ। अब चाहिँ जान लागेको है म चाहिँ। दाईहरू पनि आइहाल्नु भयो, सबैजना चारजना हुनुहुँदो रहेछ। Welcome छ दाई मेरो गाउँमा हजुरलाई। ल काजी ब्लग्स दाई
ल माया छ सबजनालाई। म बाजुरा जिल्ला गमुल गाउँपालिका वार्ड नम्बर 6 घटमुन्ना है त मेरो घर।
हिजो आउनुभएको, आज पुग्नुभयो है।
हामी हिजो आएको मात्रडीदेखि गमुलदेखि आएर हिजो हामी यो पिलोचौरमा बस्यौँ। पिलोचौरदेखि अहिले हामी बिहान 6 बजीतिर निस्क्यौँ, 6-7 बजीतिर निस्क्यौँ र अहिले बासु भाइलाई भेट्यौँ है त यता।
अब चाहिँ हामी रानीसैन जान्छौँ दाईसँग।
सिधै रानीसैन बाइक चालक।
तँ पनि जानिस्? तँ त क्या गुन्डा चाहिँ देखिहाल्छ त यार। यो तल ओछ्याउनुको लागि यो चाहिँ बाइक नि रेडी भइसक्यो मेरो नि। यति धेरै छ यो ब्यागमा सामानहरू छन्, यसमा चाहिँ पावर ब्याङ्क तिनीहरू राखेको छु। यो चाहिँ मेरो हेलमेट भइसक्यो। तर दाइहरूले चाहिँ चिया खाइराख्नु भएको छ, चिया खाइसकेपछि हामी चाहिँ निस्किन्छौँ। अब सिधै खाना चाहिँ हाम्रो जिम्मा नै हुन्छ आज, अब सिधै बाइकमै भेटौँला। ल अब सेफ भन्न चाहन्छु म चाहिँ। फाइनली सोचेको चाहिँ आज पुरा हुँदैछ, रानीसैन जाने गइरहेको छौँ। जस दाइहरूसँग जान पाउँदा चाहिँ खुसी लागिरहेको छ है। जस ग्याङ बनाएर 1 2 3 4वटा बाइक भए। हेर्नु सन्तोष, मजा आइरहेछ नि?
मजा आइरहेछ।
हाम्रो काजी दाइले चलाइराख्नु भएको छ, उहाँको पनि च्यानल छ, युट्युब च्यानल काजी भ्लग छ, सर्च गरेर हेर्दा हुन्छ। ल दाइ हिँड्नु हिँड्नु दाइ, बवाल मजा आइरहेछ मजा। फर्स्ट टाइम यस्तो राइड हो कि भयो क्या मेरो चाहिँ। हामी नेपाली, हाम्रो नेपाल। अब चाहिँ हामी यहाँबाट चाहिँ मैतान्ना भन्ने ठाउँ जान्छौँ, त्यहाँ मैतान्ना चाहिँ हामी बाइक राख्छौँ, अनि त्यहाँबाट चाहिँ हामी हिँडेर जान्छौँ, अनि त्यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। त्यस्तै छ, हेर्न सक्नुहुन्छ रोड पनि मजा आइरहेको छ, हजुरहरूलाई पनि मजा आउँछ यो भिडियो। लगभग एपिसोड 3-4वटा चाहिँ हुन्छ यो भिडियोको एपिसोड। ओहो, अहिले चाहिँ ठ्याक्कै 8 बजेर 42 मिनट गएको छ बिहानको, र हामी 8 बजेर 30 मिनटमा हामी चाहिँ उताबाट आएको है, घरबाट हिँडेको। अहिले चाहिँ हामी यहाँ तिथि भन्ने ठाउँ पुगिसक्यौँ। हेरौँ कति घन्टा लाग्दो रहेछ, तर हामी हिँड्दा चाहिँ बबालै हिँड्छौँ है हामी चाहिँ। अब राइड भन्ने कुरा चाहिँ यहाँ माथि त्यो डाँडो देखिरह नि त्यहाँसम्म हुन्छ, त्यहाँबाट उता चाहिँ हामी हिँडेर जाने हो। ल सबैजना ब्याग टेन्ट टन्नै ल्याएर आउनु भएको छ। हामी चाहिँ अरूभन्दा छुट्टै गर्ने भनेर चाहिँ हिँडिरहेको छ। रानीसैनको यता तालहरू के के छन् त्यो सब हामी चाहिँ यो यात्रामा हामी सबै हेर्नेवाला छौँ, हजुरहरूलाई पनि देखाउनेवाला छौँ। आमामामा, योभन्दा अगाडि जानुपर्छ क्या यार, ढुटोल त म मरियो त। सबभन्दा डेन्जर चाहिँ यहाँनिर छ क्या। यहाँनिर आजभोलि त नभए पानी परेर राम्रो भएको छ, नत्र पुरा यहाँ बालु बालो हुन्छ, चिप्लाउँछ बाइकहरू। ल अहिले चाहिँ हामी तिथि पनि पुगिसक्यौँ, मजा आइरहेछ लामो टाइमपछि राइड गाइज। आजको राइड चाहिँ बबाल नै भइरहेको छ। रानीसैन एउटा सपना थियो यार जाने मलाई चाहिँ, यस आज पुरा हुँदैछ। त्यही नै आफ्नै बाइकमा गइरहेको छु। बाटो चाहिँ राम्रै छ। अब माथिको बाटो चाहिँ कस्तो छ भने अब चाहिँ उताबाट चाहिँ सिधै उकालो उकालो हो। म चाहिँ उहाँ दाइहरूलाई चाहिँ उतानिर रोक्छु। मेरो बाइकले मलाई साथ दिन्छ जस्तो परिस्थितिमा पनि। बाइक चाहिँ 6-7 दिन चाहिँ एउटै ठाउँमा रहने भयो। अब फाइनली हेर्न सक्नुहुन्छ हामी चाहिँ क्वाडी नै पुग्यो है। यो ठाउँको नाम क्वाडी हो गाइज। माथि हेर्नु नि डाँडा, आहा हिमाल कस्तो बवाल देखिरहेको छ। ओ my God, lovely है, त्यो चाहिँ मलाई मन पर्यो। यतिनिर वेट गर्छौँ, दाइहरूले चाहिँ तेल हाल्छु भनिराख्नु भएको छ, त्यसैले गर्दा यतैनिर रोकौँ न। ल अहिले चाहिँ हामी क्वाडी बजारमा आइसक्यौँ, तर यस्तै छ।
यति चाउचाउ लैजानु पऱ्यो, बिस्कुट लिन पऱ्यो,
लगिया चाउचाउ बिस्कुट
फ्रुटी लिन पऱ्यो,
जिमाना पाइँदा हुन्न त फ्रुटी त।
रेडबुल लिन पऱ्यो। कहाँबाट पकाएर खाने?
त्यहाँ भन्नु। ल अब चाहिँ हामी यहाँबाट लागेको, दाइले चाहिँ तेल हाल्नुभयो। ल बाजे बस्नु है, बिस्तारै हामी जान्छौँ। अब यहाँबाट चाहिँ यो चाहिँ बाजुरा हो, अब पारी साइड हामी हुम्ला लाग्छौँ। यहाँबाट पारी उतानिर पुल छ। यो जुन यो पानी आइरहेको छ नि, यो पनि रानीसैनबाट आएको पानी हो यो चाहिँ। अब चाहिँ हामी हुम्ला प्रवेश गऱ्यौँ। यताबाट हिँडेर पनि जान मिल्छ, तर यताबाट चाहिँ गाडीहरू जान्छन् बिच बाटोमा, त्यसैले गर्दा चाहिँ छिटो पुगिन्छ रानीसैन। त्यसैले गर्दा चाहिँ हुम्ला हुँदै जानुपर्छ। तर रानीसैन चाहिँ बाजुरामै हो है। यो हिमाली गाउँपालिका हाम्रो ठाउँको हो, हाम्रै ठाउँमा पर्छ। यस्तो छ यस्तो यो ठाउँमा चाहिँ। आमामामामा, केही पनि देखिरहेको छैन हौ बाटो त अगाडि। ओ my God, बाटोको हालत त नाजुक छ, एकदम डेन्जर छ। ओए ओए ओए, पछाडि साइड पनि केही देखिरहेको छैन, पछाडि पनि केही देखिरहेको छैन, अगाडि पनि केही देखिरहेको छैन। अब बल्ल यहाँबाट चाहिँ त्यसो धुलो चाहिँ छैन, उड्दैन अब। ल अब चाहिँ बाटो पनि राम्रै छ। हुनुहुन्छ क्वाडीबाट पुल तरेर आएर अनि ठ्याक्कै चाहिँ दुईवटा रोड छन्, त्यहाँबाट चाहिँ यस्तो माथितिर जाने, उतातिर चाहिँ जाने होइन, रानीसैनको लागि चाहिँ यहाँ माथितिर जाने हो यो रोड माथितिर। अब यहाँबाट मोडै मोड छ, मोडै मोड। यो चाहिँ माथि लिमी त्यतातिर जाने रोड हो यो चाहिँ। यताको चाहिँ अब यताको चाहिँ रानीसैन जाने भयो। यताबाट दुईवटा रोड छन्, यताबाट चाहिँ ताजा गइन्छ। अब हामी चाहिँ त पारी साइड जान्छौँ, पारी साइडबाट जाने हो। त्यहाँ पारी साइड जिमाना पर्छ, अनि जिमानाबाट हुँदै हामी चाहिँ रानीसैन जाने हो। यो यहाँनिर छ नि, यहाँ माथि चाहिँ ताजा जाने हो, जिमाना चाहिँ हामी यताबाट जाने है, रानीसैनी जाने बाटो चाहिँ यता हो। यहाँनिर पनि नझुक्किनु होला भन्न चाहन्छु म हजुरहरूलाई, आउँदै हुनुहुन्छ भनेपछि। यस्तो दामी भ्यू देखिन्छ अब यताबाट चाहिँ राम्रो देखिन्छ। पहिला चाहिँ म एकचोटि त्यो रानीसैनी त गएको होइन, त्यो बौडीसम्म चाहिँ म घुम्न गएको थिएँ, त्यतिखेर गएको थिएँ, त्यतिखेरको चाहिँ मलाई याद छ है। त्यसरी मैले हजुरहरूलाई भन्दा आएको, म नि गएको छैन रानीसैनी, फर्स्ट टाइम हो यो मेरो। क्या दामी देखिरहेको छ तल, आमामामा डाँडाहरू क्या दामी देखिरहेको छन्, लभली, यति रमाइलो हुन्छ नि। अब अहिले त बाइकमा राइड गरिरहेको छौँ, त्यति साह्रो हाम्रो खुट्टा पनि दुखिरहेको छैन। अब केही छिनपछि चाहिँ पैदल यात्रा गर्दाखेरि त्यो हिँडे जस्तो पनि हुन्न कि, फिलै आउन्न, त्यो डाँडा काँडाहरूले गर्दा चाहिँ त्यस्तो फिलै आउन्न क्या, थके लागेको त्यस्तो महसुसै हुन्न, त्यस्तो दामी छ अहिले। झन् रानीसैनी नजिक गयो भने त झन् कति सुन्दर, आहा रमाइलो। हामी चाहिँ ऊ तलबाट आएको है गाइज, हामी चाहिँ ऊ त्यहाँबाट आएको, त्यो रोड हुँदै आएको। तल चाहिँ बेली ब्रिज छ नि, त्यो बेली ब्रिजबाट हुँदै यहाँबाट घुम्दै आएको। ओ हेर्नु यो 1 2 3 guys view, look at this view. ओ सुन्दर गाइज, हेर्नु न पहाड हिमाल, आमामामामामा गाइज, ऊ क्या दामी देखिरहेको छ, आमा ऊ पहाडी हिमाल। फाइनली अहिले चाहिँ हामी जिमाना पनि पुगिसक्यौँ। लगभग घरबाट हामी कति बजी हिँडेको थियौँ, 8:30मा हिँडेको थियौँ, यहाँ चाहिँ 9:34 भइसक्यो भनेपछि 1 घन्टा लाग्यो है। त्यहाँ मेरो घर शाखाबाट यहाँ चाहिँ जिमाना 1 घन्टा लाग्यो। हेर्नु सक्नुहुन्छ यो जिमाना गाउँ, ऊ माथि पनि छ, माथि स्कुल पनि छ, यस्तो छ जिमाना गाउँ। तर यतातिर चाहिँ हल्का महँगो हुन्छ है, सामानहरू पनि महँगो पाइन्छ। बाटो चाहिँ खतरै जस्तो लागिरहेको छ मलाई चाहिँ, यहाँ पुरा ढुङ्गै ढुङ्गाहरू देखिरहेको छन्, चिप्लाउँछ जस्तो छ। ल बाटो चाहिँ हल्का खत्तमै रहेछ यतातिर चाहिँ, यहाँबाट माथि चाहिँ खत्तमै रहेछ है, पुरा ढुङ्गै ढुङ्गा छन्। हजुरहरूलाई क्यामेरामा देखिरहेको छ कि छैन, तर रियलमा चाहिँ खतरा नै छ। ओए असली अफ राइड भयो, हिँडेर जाने मान्छे हेरेर जान्छन् हिँडेर चाहिँ। यहाँ यो खाना खाने हामी चाहिँ यहाँ नास्ता खाइरहेछौँ, बिस्कुट।
यस्तै हो अब यहाँदेखि त।
हिमालको नजिक बसेर हामीले चाहिँ नास्ता खाएर पनि जिमानाबाट चाहिँ अब मैतडनाको लागि चाहिँ हामी हिँडिसक्यौँ। बाटो पनि उकालै उकालो रहेछ, ढुङ्गै ढुङ्गा रहेछन्। सबै दाईहरू गइहाल्नु भयो अगाडि, म मात्र एक्लै छु पछाडि, किनकि पछाडि हुनुको फाइदा नै छुट्टै छ, किन भिडियो बनाउँदै गयो। यस खाना पनि हाम्रो मैतडनै हुन्छ। तल चाहिँ हामी त्यो ठाउँमा चाहिँ हामीले नास्ता खायौँ, चाउचाउ साउचाउ खायौँ। अब यतातिर पाइने भनेको चाउचाउ बिस्कुट दालमोट त्यस्तै हो, अब अरूको त आशै छैन। यी ढुङ्गै ढुङ्गा रहेछन् ठुल्ठुला, त्यसैले बिस्तारै लिनुपर्ने छ। क्या दामी देखिरहेको छ, वा सुन्दर सुन्दर नेपाल। हाम्रो बाजुरा पनि सुन्दर छ एकदम। बाजुरा टायर नै पेन्चर होला जस्तो छ, पुरा ढुङ्गै ढुङ्गा रहेछन्। ओ अहिले चाहिँ राम्रो आयो। तर यहाँ चाहिँ चिसो रहेछ, यो त थोरै हो, अझै चिसो आउँछ। ओ बाबु के छ हालखबर, ठिक छौ? यतातिर बहुत चिसो रहेछ हौ। एउटा चाहिँ ऊ त्यहाँ पुगिसक्नु भयो दाइहरू, यहाँबाट हुँदै त्यहाँ जाने रहेछौँ। हामी चाहिँ सबभन्दा लास्ट छौँ। भिडियोको चक्करमा चाहिँ जहिले पनि ढिलै हुन्छ।
हर हर महादेव। अहिले चाहिँ के हो, लेक जस्तो ठाउँमा पुगिसक्यौँ। आमामा चिसो, यहाँ चाहिँ भयङ्कर चिसो छ। झन् रानीसाइन त कति चिसो होला, झन् रानीसाइनमा त सधैँ हिउँ हुन्छ, पानी परिरहेको हुन्छ, त्यहाँ त अति नै चिसो हुन्छ जस्तो लागिसक्यो। तर त्यही केही छैन, हामीले चाहिँ ज्याकेटहरू लिएर आएको छौँ तातो गर्ने। अब चाहिँ यहाँबाट चाहिँ तल झर्नुपर्छ जस्तो लागिरहेको छ है बाटो। यो पारी साइड हेर्नु क्या दामी हिमाल देखिरहेको छ, लभली। आमामा लभली हो। लाली गुराँस नै फुलेको रहेछ, गुराँस फुलेको तल छ जङ्गलमा। त्यो भाइ चाहिँ कहाँ जान लाग्यो सोधौँ है। हेलो, कहाँ हो भाइ, कहाँ हो, कहाँ हो तल? यहाँ त मैदान कति हो यहाँनिर तल कति लाग्छ यहाँ तल? ओह्रालै ओह्रालो। ए ल, मैदानमा पुग्न चाहिँ अब यहाँबाट सिधै तल ओह्रालै ओह्रालो हो रे। अब 1 घन्टा लाग्छ अरे बाइकमा। आमामा ल केही छैन, त्यही पनि ठिक छ। हेरौँ यात्रा कतिखेरसम्म हुन्छ हाम्रो यात्रा, जान्छौँ, जारी राख्छौँ, त्यही नै हो। दाइ यो तल पुगिहाल्नु भयो। यो ठाउँको नाउँ चाहिँ के हो भन्दाखेरि यो के पानी भन्ने ठाउँ थियो। यहाँ एउटै धारो मात्र छ यो ठाउँमा चाहिँ, पानीको धारो। पहिला म आउँदाखेरि चाहिँ एउटै धारो थियो यो ठाउँमा चाहिँ, तर आजभोलि चाहिँ धेरै बनाएको छन् कि के छन् है थाहा भएन। गाइस बिस्तारै भिडियो बनाउँदै गइन्छ। जे होस् रानीसैनसम्म चाहिँ छिटै रोड बनायो भने चाहिँ पर्यटकहरू चाहिँ धेरै आउने सम्भावना छ यो रानीसैनमा चाहिँ। जे होस् यातायातको सुविधा भयो भने चाहिँ धेरै मान्छेहरू आउँछन् घुम्नको लागि। अब धेरै मान्छेहरू लेजी हुन्छन् होइन, हिँड्न झ्याउ मान्छन्, अनि त्यसैमा अनि योहरू पनि होटलको व्यवस्था पनि त्यस राम्रो छैन, त्यसैले गर्दा पनि मान्छे मान्दैनन्। अब होटल अनि यातायातको व्यवस्था भयो भने चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ घुम्न आउँछन्। मान्छेले बाजुराका नेताहरूले हेर्नु पर्यो, यो ठाउँमा छिटो विकास गर्नु पर्यो, पर्यटकहरूलाई ल्याउनु छ भनेपछि है। बाजुरा पनि सुन्दर छ, बाजुराका नेता पो राम्रो नभएर पो, बाजुरामा त यति राम्रो राम्रो ठाउँहरू छ, त्यो ठाउँमा विकास नभएर पो, त्यो ठाउँमा यातायातको सुविधा अनि होटल यातायातको सुविधा नभएर मात्र हो, नत्र यति राम्रो छ नि बाजुरा त, सुन्दर छ। चुचु यो चुचु चुचु छ नि यो चाहिँ यो सल्लाहको खोटो निकाल्ने हो के, सल्लाहको दुध जम्मा गर्ने हो यो चाहिँ। हामी चाहिँ यो जङ्गलै जङ्गलको बाटोबाट जान्छौँ। अब चाहिँ जे होस् आजभोलि चाहिँ रोड चाहिँ बनाएको रहेछ, जे होस् खुसी लाग्यो मलाई चाहिँ रोड बनेर। यताबाट हुँदै तल तल तलबाट जाने रहेछ बाटो चाहिँ एकदम डेन्जर रहेछ। त्यो साह्रो गाडीहरू चाहिँ नचल्ने बाटोमा यस्तै हो, नचल्ने बाटो भए चाहिँ यस्तै हो। ए हाम्रो चारैतर्फ सल्लाहका रुखहरू छन्, लेखी सल्लो हो यो चाहिँ, खतरा देखिरहेको छ। बाटो चाहिँ ओह्रालै ओह्रालो छ, अब जसले चलाउँ भने पनि डर लागिरहेको छ, किन भन्दाखेरि अब बाइचान्स ब्रेक फेल भइदियो भने त सकियो ओह्रालोमा। त्यसैले चाहिँ बिस्तारै लगेर गइरहेको छौँ, के हतार छ र बिस्तारै जाने हो, यही नै हो जिन्दगी। केही कामकाज छैन, अब जागिर खाने भएको भए नि ठिकै थियो, अब अफिसमा अफिस छुट्छ भनेर हतार गर्नु थियो, अब केही छैन। बाटो चाहिँ राम्रै छ भनौँ त, साह्रो ढुङ्गाहरू चाहिँ छैनन् जे रोडमा चाहिँ। अब यही रोडमै ढुङ्गाहरू भइदिएको भए त गाड फाड्ने थियो, ढुङ्गाहरू चाहिँ रहेनछन्, तर बाटो चाहिँ राम्रै छ। आउन सक्नुहुन्छ हजुरहरूले बाइक ल्याएर मजाले, केही त्यस्तो है डर लाग्नेवाला चाहिँ छैन। ओहो दाउरा ल्याएर आएछन्, ओहो काली नै दाउरा हो। ओए, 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 ओए। झन्डै ठेलिएको थियो गाइज, के लड्कीलाई जिस्काएको त झन्डै यहाँ खुसी लागिरहेको छ मलाई चाहिँ यहाँसम्म रोड पुगेर चाहिँ। ढुङ्गा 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 ढुङ्गा। गाइज हजुरहरूलाई यो भिडियो हेर्नु मजा आइरहेको छ कि तल कमेन्ट गर्नु है। यो त राइड मात्र भयो, यात्रा त अझै बाँकी छ, अझै स्वर्ग पुग्न त बाँकी छ। केही छिनमा स्वर्ग पुग्छौँ होला, केही छिन भन्दा केही दिनमा स्वर्ग पुग्छौँ हामी चाहिँ। अहिले चाहिँ हामी नर्कमै छौँ होइन, यो चाहिँ नर्कको बाटो जस्तो छ, नर्कबाट स्वर्ग जाँदैछौँ हामी। वा क्या दामी हेर्नु नि, सल्लै सल्लाहको बिचमा रोड बनाएर क्या दामी देखिरहेको छ कि यो भ्यू चाहिँ मलाई मन पर्यो है।
ल हामी चारजना चारवटा बाइकमा गइरहेको छौँ। यो हो नि यार, यो चाहिँ मलाई सधैँ याद आउँछ। अब यो सल्लो छ नि, यो सल्लोबाट चाहिँ यसो खोटो लगेर मान्छेहरूले के पो गर्ने रहेछन् त्यो चाहिँ, त्यसको लागि यहाँ कति धेरै यो बट्टाहरू फालेको छन्, बट्टाहरू सब खोटो लिने बट्टाहरू है। ल यहाँनिर चाहिँ चिप्लो रहेछ हौ। मैताना चाहिँ अब यहीँ नजिकै हो, अबको 10 मिनटमा मैताना पुग्छौँ हामी। गाइस बाटो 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 छ वाइल्ड रहेछ यार, बिच बिच बाटोमा ढुङ्गै ढुङ्गा छन् पुरा। ओ my God, यस्तो खतरा रहेछ यहाँनिर चाहिँ बाटो। ओ my Lord, फेरि आयो है ढुङ्गै ढुङ्गा भएको तल, त्यहाँनिर पनि डेन्जर रहेछ, थाहा भइसक्यो। बिस्तारै लिन्छु। आमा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  गाइस बाटो आमामामा, यहाँनिर चाहिँ वाइल्ड रहेछ, वाइल्ड। क्यामेरामा देखिरहेको छ कि छैन, तर रियलमा चाहिँ खत्रै डेन्जर छ है त्यहाँनिर।
अगाडि त भेटै गर्ने छैन।
अहिले त ठिकै छ, आउँदाखेरि चाहिँ हल्का हालत खराबै होला जस्तो छ। आमामा, ओइ ठेलिएर आयो। कस्तो डेन्जर रहेछ यार बाटो चाहिँ। हामी चाहिँ मैताना पनि पुग्यौँ, मैताना चाहिँ उतै पारी हो। मैताना नजिक चाहिँ बाटो खत्रै रहेछ है, नहल्ली है केटा। अनि मिस गेम फिनिसवाला छ यार बाटो, यो बाटो त डेन्जर रहेछ, डेन्जर। ठ्याक्कै यस्तो बाटोमा मोड छ, मोड। ल यहाँनिर चाहिँ धेरै ढुङ्गा,
बल्ल सास फेर्नु पाएको तर ठसिएर
यहाँनिर चाहिँ धेरै ढुङ्गा रहेछन्।
हाम्रै गाडी हो, गाडी।
क्या भयो गाडी?
जाने हो।
ए ट्रक ट्र्याक्टरको? ए ट्र्याक्टर चाहिँ बिग्रिया रहेछ है। यहाँनिरदेखि लगभग 1 किलोमिटरको बाटो चाहिँ डेन्जर रहेछ। 1 किलोमिटरसम्म चाहिँ एकदम खतरनाक रहेछ बाइकमा। ओहो आमामा,
ट्रक आउँदो रहेछ यार यस्तो
ट्र्याक्टर यहाँनिर बिग्रियो रहेछ, तर केही छैन, हामीलाई चाहिँ जाने बाटो छ, खुसी लागिरहेको छ, यति भयो नि। नेपालकै सबभन्दा अफरोडमा आइयो है आज त। यस्तो अफरोड त मेरो घरतिर पनि थिएन। आमामामामामा, ढुङ्गै ढुङ्गामा यार बाइकको गाँड मर्ने रहेछ। ओह कहाँसम्म छ अझै छ गाइज, म यो जहाँसम्म छ नि त्यहाँसम्म चाहिँ म भिडियो बनाउँछु, हजुर पनि हेर्नु होला। वासुदेव मल्ल राइडर भइसक्यो भनेर थाहा पाउनुहुन्छ हजुरले। मेरो त हात नै दुखिसक्यो, किनकि यत्रो लङ राइड अनि यस्तो अफरोड ढुङ्गै ढुङ्गा पुरा हल्लाइरहेको छ बाइकलाई नै। मैले यस्तो राइड चाहिँ गरेको थिएन नि त अहिलेसम्म, त्यसैले गर्दा चाहिँ मेरो खुट्टा नै दुखिसक्यो, क्या खुट्टा भन्दा चाहिँ हात नै दुखिरहेको छ। बाइक हाइटवाला बाइक भएको भए त ठिकै थियो। काजी दाइलाई चाहिँ मजा भइरहेको होला, किनकि उहाँको डट बाइक हो, हाइटी पनि छ, त्यो साह्रो तल ढुङ्गा ठेलिँदैन नि त। मजा हाम्रो बाइकहरू त सानो छ, तल ठेलिरहेको छन् ढुङ्गा, ड्याङ डुङ ड्याङ डुङ ड्याङ डुङ ड्याङ डुङ। ल अझै उस्तै भेटिरहेको छ, उस्तै छ, अझै उस्तै छ, अझै उस्तै छ, अझै उस्तै छ। ल बल्ल बल्ल पुगियो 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 पुगियो। अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ है। आमामामा लास्टै भयो, लास्टै खत्तम रहेछ, खत्तम बाटो त जाँदाखेरि गाह्रो पर्छ। फाइनली हामी चाहिँ मैतान्ना पनि पुगिसक्यौँ है। यही हो मैतान्ना, यही नै हो मैतान्ना। अब हाम्रो बाइक चाहिँ यतै राख्छौँ होला, अनि यहाँबाट हामी चाहिँ जान्छौँ। भोलि गाडी आएको नि किन क्या हो?
बाटो बल्ल गर्ने क्या।
ए मैतान्ना त होइन, जाम जाम पारी
खाना पनि त्यही खानु पऱ्यो।
खाऊ, त्यहाँ माथिनिर खाउँला, अँ पारी राखौँला। कस्तो सेन्ट आइरहेको छ यहाँ। यतातिर चाहिँ खच्चरहरू चल्छन् अनि खच्चरको दिशा लास्टै गनाइरहेको छ। अब चाहिँ हामी काठको पुल तरेर पारी जान्छौँ, ऊ त्यहाँ माथि बाइक राख्छौँ, त्यो यहीँ खाना खान्छौँ अनि यहीँबाट हामी चाहिँ जान्छौँ हिँडेर। ए काठको पुल रहेछ। अनि यो पनि रानीसेनबाट आएको पानी हो गाइस। सिधै उकालो छ त यार, ठाडै उकालो रहेछ, ठाडै उकालो। ल ल हामी चाहिँ पुगिसक्यौँ। अब यतै खानासाना खान्छौँ, बाइक चाहिँ उता राख्छौँ। फाइनली अहिले चाहिँ हामी मैतान्ना पुगिसक्यौँ। अब चाहिँ हामी यता सबै बाइक यतै राख्छौँ। ए एउटा बाइक त्यहाँ छ, एउटा यहाँ, अनि यहाँ हाम्रो चारवटा बाइक छन्। यिनीहरू यतै राखेर अब चाहिँ हामी यता खानासाना खान्छौँ अनि हाम्रो यात्रातर्फ लाग्छौँ। अब चाहिँ हामी जाने भनेको यहाँबाट माथि हो, मैतान्नामा चाहिँ होटलहरू रहेछन्, यता पनि होटल छन् अनि पारी साइड पनि होटल छन्। बिचमा चाहिँ काठको पुल रहेछ, त्यहाँबाट आउने अनि यताबाट जाने। त्यहाँ मेरो घरबाट यहाँ कति टाइम लाग्यो म हजुरलाई देखाउँछु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ 10 बजेर 50 मिनट गइसक्यो। अहिले घरबाट चाहिँ कति 8 बजेर 8:30मा आएको थियौँ, 8:30मा आएको थियौँ। यहाँ पुग्दासम्म चाहिँ 10:50 भयो। ल आफै क्यालकुलेसन गर्नु होला अब कति टाइम लाग्यो भनेर। अब चाहिँ हामी यता खानासाना खान्छौँ अनि निस्किन्छौँ यहाँबाट। भोकाइयो त जसरी पुरा आउने बित्तिकै तरकारी खाइराख्नु भएको छ।
भोक लाग्यो नि भाइ यार, भोक लाग्यो, भोक लाग्यो।
ल अब यतै हो होइन हामीले खाना खाने चाहिँ, अनि यतैबाट निस्किन्छौँ अनि खाना खाएर।
खाना यतै खाने। पुरै लस भएर
ओ केटाहरू के हो यार, तिमीहरू बच्चाहरूले क्यारम खेल्ने हो?
ल्याउ।
अँ भाइ के खेल्ला हो? अँ के खेल्ला हो? ल अब चाहिँ हामी यहाँ क्यारम खेल्छौँ। उता खाना बन्दासम्म चाहिँ खाना चाहिँ एकछिन पछि बन्ला जस्तो छ। अब चाहिँ हामी यहाँ क्यारम खेलेर टाइम पास गर्छौँ है। अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। हामी कति बजी खाना खान लागिरहेको छौँ है? ल 12 बजेर 6 मिनट गइसक्यो। अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ। अब खाना खान्छौँ अनि निस्किन्छौँ यहाँबाट। यस्तै छ यताको खाना चाहिँ, यस्तै पाइन्छ जे होस्, साग तरकारी चटनी अनि भात छ। खानासाना खाएर अब चाहिँ हामी निस्किन लागेको यहाँबाट चाहिँ। यहाँ चाहिँ हामी लगभग 1-2 घन्टा रेस्ट गऱ्यौँ, खानासाना खायौँ। अब चाहिँ यहाँबाट हाम्रो पैदल यात्रा स्टार्ट भयो। ल जाउँ जाउँ। यो चाहिँ टेन्ट हो है, हाम्रो बसाइ चाहिँ टेन्टमै हुन्छ। हामी चाहिँ त्यहाँ पारिबाट जान्छौँ त्यो पुल तरेर। ल सबैजना टुरिस्टहरू जस्तो है, आमामा ब्याग ठिक छौँ नि। अब अबको यात्रा रानीसैन। अहिले चाहिँ 12 बजेर 55 मिनटमा हामी चाहिँ मैतान्नाबाट हिँड्यौँ। अब कति बजे त्यहाँ पुग्छौँ ल हेरौँ। अनि आजको हाम्रो बसाइ कहाँ हुन्छ। लगाइ चस्मा पनि लगाइसकेँ, कस्तो देखिरहेको छ। ल सबभन्दा ऐडिया छ नि यो यो यो। हामी चाहिँ पुलबाट पारी जान्छौँ, पारीबाट चाहिँ सर्टकट हुन्छ अरे, त्यसैले गर्दा चाहिँ हामी त्यो पुल तरेर फेरि पारीबाट जाँदैछौँ। त्यहाँ त हामी भ्यू देखिरहेको छ है, माथि साइड चाहिँ बादल त बादलै आएको छ। अब हेरौँ हाम्रो भाग्य कस्तो छ, त्यही पुग्छौँ कि बिच बाटोबाट फर्किन्छौँ। हिँड्ने चाहिँ एकदम डेन्जर रहेछ। गाह्रो रहेछ है, जो रानीसेन जाने बाटो चाहिँ एकदम गाह्रो रहेछ है। उता चाहिँ त्यस्तो चट्टान लागिरहेको थियो, त्यसमा चाहिँ यस्तो गरेर आयौँ। अहिले चाहिँ पछि जानु परिरहेको चाहिँ ढुकको तलबाट। ए यो त केही होइन, अझै आउँछन् यस्तो ठाउँहरू त। तर हिँड्न चाहिँ मजा लागिरहेको चाहिँ। तल साइड खोला छ, खोलाको किनारै किनार हामी चाहिँ गइरहेको छौँ। यत्रो लङ यात्रामा चाहिँ नगएको पनि धेरै टाइम भएको थियो, त्यही नै हिँडेर होइन पैदल। आज चाहिँ हल्का गाह्रो भइरहेको छ हिँड्न चाहिँ। मजा त मजै आइरहेको छ यो भ्यू देख्दाखेरि, हेर्न सक्नुहुन्छ यस्तो दामी छ। हजुरहरू पनि आउनु होला भन्न चाहन्छु रानीसैन। रानीसैन आउनुभन्दा अगाडि चाहिँ यो मेरो भिडियो हेरेर आउनु होला, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ अहिलेसम्म सबै भनेको छु, कहाँबाट आउँदा ठिक, म चाहिँ कहाँ कहाँबाट आएँ भनेर त्यो सब मैले भनेको छु, त्यो अनुसार आउनु होला। यस्तो गइरहेको छौँ। अब यहाँबाट चाहिँ उतानिर युना भन्ने ठाउँ आउँछ यहाँनिर चाहिँ। अब त्यहाँबाट फेरि बौडी, बौडीबाट गुम्बा, गुम्बाबाट लामपाटा, लामपाटाबाट रानी खड्क, रानी खड्कबाट रानीसैन आयो। हामी चाहिँ भोलि पुग्छौँ। आज कहाँ बसाइ हुन्छ त्यो म हजुरहरूलाई अहिले पछि नै देखाइहाल्छु। अहिले चाहिँ हामी युना पनि पुगिसक्यौँ। यस्तो छ युना चाहिँ। युनाको गाउँ चाहिँ माथि छ। यतातिर चाहिँ गोरु बाख्राहरू चाहिँ ल्याएर बस्ने ठाउँ है यो चाहिँ तलको। हामी चाहिँ यसैको तलबाट जाने। हामी चाहिँ आज वारीबाट गइरहेको छौँ। पारीबाट जाँदा पनि हुन्छ, पारीबाट जाँदाखेरि राम्रो देखिन्छ, वारीबाट चाहिँ हल्का डर लाग्ने बाटो रहेछ। हजुरहरूलाई म के भन्छु भन्दाखेरि पारीबाट जानु होला भन्न चाहन्छु। त्यो पारीको बाटो हुँदै जानु होला, यताबाट चाहिँ हल्का रिक्सवाला बाटो रहेछ क्या, डेन्जर। अब चाहिँ यहाँदेखि बौडी 2 घन्टा लाग्छ, अनि बौडीदेखि गुम्बा कति घन्टा लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। अरू त मजाले हिँडिरहेछन् तिनीहरू चाहिँ। अनि मेरो काम भिडियो बनाउने भयो, त्यसले गर्दा चाहिँ बिस्तारै हिँड्नु परिरहेको छ। र माथि साइड चाहिँ बादल पनि लागेको छ, पानी पनि परिरहेको छ जस्तो लागिरहेको छ है रानीसैनतिर त। यसमा चाहिँ हाम्रो सब सामान छ। ओइ कस्तो भइरहेको छ भने यात्रा?
रमाइलो भइरहेछ।
बबाल होइन?
बबाल।
अब चाहिँ उकाली लाग्यो। यो बाटो चाहिँ हामी गलत बाटोबाट आइसक्यौँ। खेतै खेतको बाटो चाहिँ एकदम सरल छ क्या, सिधै सिधा छ। अब त यहाँ त उयो ओह्राली छ, उयो उकाली छ यो बाटो चाहिँ। फेरि उकालो लाग्यो, कस्तो उकालो छ सिधा। यस्तो डेन्जर डेन्जर छ है, यस्तो डेन्जर छ बाटो चाहिँ। गलत बाटोमा आइयो आज। यस्तो बाटो छ क्या, यस्तो बाटोमा आइयो टाइट। गाइस हजुरहरू चाहिँ यो वारीको बाटो चाहिँ कहिले नआउनु होला भन्न चाहन्छु, पारीबाटै जानु होला, त्यो बाटो हुँदै जानु होला भन्न चाहन्छु म चाहिँ। यो बाटो पनि नआउनु होला, यो चाहिँ एकदम रिक्सवाला बाटो, डेन्जर बाटो छ यो। यस्तोमा हिँड्नु पऱ्यो भने वान मिस तल खोला परिन्छ। बाटो बिचमा चाहिँ जे होस् काठ लगाएर बाटो बनाएको छैन, हेर्न सक्नुहुन्छ। तल साइड कर्णाली छ, माथि चाहिँ काठ लगाएर बाटो। अब चाहिँ हामीलाई अर्को एउटा सहायता चाहियो, के भन्दा त्यो चाहिँ स्टिक। यो निगालाको बाटै, निगालाको रुख यहाँनिर छ। माथिनिर चाहिँ मान्छेहरू आइराख्नु भएको छ, उहाँले चाहिँ आँसी लिएर आउनु भएको छ।
आँसी ल्याउनु त छिटो।
त्यो बाटो चाहिँ हामी कटाइमाग्छौँ है यो निगालो। त्यसैले चाहिँ सहायता दिन्छ यस बाटोमा हिँड्दाखेरि। यो मोटो छ। थके पनि अति नै लागिसक्यो, लगभग हिँड्न लागेको पनि 1 घन्टा भइसक्यो। लाली गुराँस, लाली गुराँस चारैतर्फ हाम्रो। हामी जङ्गलको बिचबाट गइरहेको छौँ रानीसैन।
निकाल्ने मान्छे हो नि।
युनाबाट लगभग 3 घन्टा हिँडिसकेपछि हामी चाहिँ बौडी पुग्यौँ। जुन हजुरले पारी साइड देखिराख्नु भएको छ नि त्यो चाहिँ बौडी हो। यतातिर चाहिँ पानी चाहिँ यस्तै है, मूलको पानी खानुपर्छ,
पसिना फाले।
चिसो। एकदम चिसो छ, फ्रिज नै नचाहिने। बौडी नै पुगियो। बौडीको गाउँ चाहिँ ऊ पारी देखिरहेछ नि, त्यो चाहिँ बौडीको गाउँ हो। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 2 बजेर 48 मिनट गइसक्यो। अब यहाँदेखि चाहिँ गुम्बा 5 घन्टा लाग्छ भनिरहेको छन् मान्छेहरूले। रातिको 8 बजेसम्म चाहिँ हामी गुम्बा पुगिहाल्छौँ। आजको हाम्रो बसाइ चाहिँ त्यही गुम्बै हुन्छ। अनि भोलि बिहान हामी त्यहाँबाट उठेर रानीसैन पुग्छौँ। अनि रानीसैन त्यहीँ बसाइ हुन्छ। अनि पर्सि चाहिँ रानीसैनमा रमाइलो समाइलो गरेर फर्किन्छौँ। यो चाहिँ यतातिरको रक्सी हो है, चाइना रक्सी भन्छन् यसलाई चाहिँ, चाइनाबाट आएको रक्सी। जङ्गलको बाटोबाट गइरहेको छौँ हामी चाहिँ। अरू चाहिँ अगाडि गइहाल्नुभयो, हामी दुईजना पछाडि पछाडि कुराकानी गर्दै गइरहेको छौँ। हेलो बहिनी, के छ हालखबर? ठिक छौ? घर कहाँ हो तिम्रो? बहिनीले चाहिँ गोरु हेरिरहेको छन् है यहाँ। यो ठाउँको नाम के हो भाइ? बौडी?
मासपुर होइन, यो चाहिँ मासपुर हो, पारीको चाहिँ बौडी होइन। यो चाहिँ ताजाको लास्ट गाउँ होइन।
लास्ट।
अहिले हामी जुन बाटोबाट हिँडिरहेको छौँ यो चाहिँ हुम्ला हो, त्यो पारी साइडको चाहिँ बाजुरा है। अब चाहिँ हामी हुम्लाबाट बाजुरातर्फ गइरहेको छौँ पुलबाट। ए बौडी चाहिँ त्यहाँ छ। आजै जस हुम्लाबाट आइयो, क्या दामी देखिरहेको छ। पछाडि साइड जङ्गलै जङ्गल छ, चारैतर्फ जङ्गलै जङ्गल छ है। अब यताबाट चाहिँ कतातिर जाने हो अब मलाई पनि थाहा छैन। पहिला चाहिँ म यहाँसम्म आएको थिएँ। यो ठाउँको स्कुल चाहिँ यही हो, विद्यालय यहाँनिरको। अहिले चाहिँ रिल्याक्स फिल भयो जुत्ता खोलेर। अहिले चाहिँ हामी यहाँ नास्ता खानुको लागि रोकेको छौँ। क्यारम खेलिरहेको छन् मान्छेहरूले चाहिँ, यतातिरका केटाहरू जेन्जीहरू है, यतातिरको जेन्जीहरूले। कति बज्यो भन्दाखेरि लगभग 3 बजिसक्यो। हामी यहाँ बौडीमा चिया नास्ता गर्दैछौँ है। ए आजको हाम्रो बसाइ यतै होला जस्तो छ यो होटलमा। के छ अमृत होटल, यो होटलमा बसाइ हुन्छ जस्तो छ हाम्रो चाहिँ। यस्तो छ, यतातिर चाहिँ यस्तै हो। नास्ता सास्ता खाएर हामी चाहिँ निस्केको बौडीबाट गुम्बाको लागि। अब गुम्बा कतिखेर पुग्छौँ थाहा भएन। अहिले 4 बजेर 20 मिनटमा हामी चाहिँ यो बौडीबाट हिँडेको छौँ गुम्बाको लागि। कति बजे पुग्छौँ है, अहिले चाहिँ बेलुका पनि भइसक्यो। हामी चाहिँ आजको राति 8-9 बज्दासम्म चाहिँ हामी गुम्बा पुग्ने सोचले हिँडिरहेको छौँ। ल के हुन्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ घाम पनि ढल्किसके, हिँड्नु चाहिँ पर्छ लास्टै। यसको नाम चाहिँ के हो भन्दाखेरि तिलकुरो, तिलकुरो है। आजभोलि चाहिँ पाकेको होइन, अब केही महिनामा चाहिँ पाक्छ यो चाहिँ। त्यतिखेर खाँदा पनि केही हुन्न, मिठो हुन्छ। आजभोलि चाहिँ ट्राई गर्छु। तितो छ, तितो तितो खट्टो। यहाँ चाहिँ ऐँस्यालु भेट्यो। अब हामी ऐँस्यालु खान्छौँ। बिच बाटोमा चाहिँ
ऐसेलु गुलिया
बाँदरले टोकेको जस्तो टोकिरहेको।
ए ऐँस्यालु है, यस्तो वाला ऐँस्यालु यो चाहिँ मिठो छ।
ऐसेलु खाँदैछ हामी।
हजुरको घरतिर पाइन्छ?
भाइ मेरोमा जति पनि पाउँछ भन, केजीको केजी तिमीलाई ल्याइदिन्छु म, पार्सल गरिदिउँला।
ल पठाइदिनु है भोलि। अहिले चाहिँ गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ 1950 मिटर एल्टिट्युडमा पुगिसक्यौँ। यहाँ चाहिँ दुईवटा धारो भेट्यौँ है हामीले, एउटा ठुलो धारो ठुलीमा सानीमा धारो।
गुलिया
अब चाहिँ हामी पानी पिएर जान्छौँ। ए बिच बिच बाटोमा भेडाहरू हेर्ने मान्छेहरूले चाहिँ यस्तो आफ्नो सबै सामानहरू राखेर यस्तो यस्तो ठाउँमा बस्छन् है। भेडाहरू चाहिँ माथि चराइरहेको छन्, माथि वनमा छन्। अनि यहाँनिर चाहिँ कुकुरले पनि हेरिरहेको छ, मलाई चाहिँ घुरी घुरी हेरिरहेको छ। हामी त्यहाँ गयो भने उसले चाहिँ अट्याक गर्छ, उसले चाहिँ त्यो हेरिरहेको छ यो सामान। अहिले चाहिँ यस्तो ठाउँमा पुगिसक्यौँ। तल चाहिँ भेडा हेर्ने मान्छेहरू छन्। ओ my God guys, क्या दामी देखिरहेको छ। यता पनि डाँडो अनि उता डाँडो, बिचमा खाली रहेछ यी। अनि मान्छेहरू बसिराख्नु भएको छ, भेडाहरू पाल्ने मान्छेहरू तल खोलाको नजिक। त्यो ठाउँमा है मान्छेहरू बसिरहेको छन्, भेडाहरू पालिरहेको छन्। नेपालमा चाहिँ मान्छेहरू लास्टै गरिबी छन्। के के मान्छेहरूले चाहिँ जे सङ्घर्ष गरिरहेको छन् कि हर एक ठाउँमा मान्छेहरूले चाहिँ यस्तो ठाउँमा न यो ठाउँमा नेटवर्क आउँछ, यहाँ गाडीहरू आउँछन्, न केही आउँछन्। यस्तो ठाउँमा हेर्नु न, उता चाहिँ मान्छेहरू बसिरहेको छन् है। त्यहाँ यस्तो छ पारी साइड कति ठुला चट्टानहरू छन् बिचमा। आजभोलि त सानो रहेछ पानी, बर्खाको टाइममा चाहिँ पुरा यहाँ भरिन्छ होला पानी चाहिँ, त्यस्तै लागिरहेको छ। लगभग अहिले चाहिँ 5 पनि बजिसक्यो बेलुकाको। लाली गुराँस, वाह। यो ठाउँको नाम के हो भनेर म चाहिँ अब यहाँ बाजेलाई सोध्छु। त्यहाँ तलनिर चाहिँ पाल हालेर अब चौरीहरू भेडाहरू राख्ने ठाउँ रहेछ। यो ठाउँको नाम के हो?
यहाँ फुलिङ।
यतै बस्नुहुन्छ?
यिनको घर बस्ती त हाम्रो त हिँड्यो, हाम्रो पाल त पर बौडी पर भारत घर ओट्या त उयो
ए त्यो बौडी हो, बौडीबाट आउनुभयो यहाँ? अब फेरि बौडी जाने अब?
यो हिउँदभरिकै आउनै बहिनी पालै हाल्ने।
ए हजुर, यिनीहरू बौडी जाने है सबै?
हामी बौडी हो।
सब बौडीका छन्,
ए ल ल ल, धन्यवाद।
त्यो पर यो फुलिङ हो पर त्यो यो डाँडा हो।
अँ ए म्यु गाइस बिरालो है, यस्तो ठाउँमा बिरालो भेटाएँ मैले चाहिँ। ए सामान पनि दिने रहेछ। हेर्नु नि कस्तो दामी ठाउँ छ, यस ठाउँमा बिरालो राम्रो रहेछ, निको रहेछ है। म्यु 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 म्यु, ल जा जा जा। अहिले चाहिँ कति बज्यो भनेर ठ्याक्कै म अब हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ 6 बजेर 7 मिनट गइसक्यो बेलुकाको। यो चाहिँ मेरो साथी बिरालो म्यु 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 म्यु। ए त रानीसेन, यसलाई पनि रानीसेन लगेर जाउँ क्या हो। थकाइ त यस्तो खतरा लागिसक्यो। अहिले चाहिँ हामी यति उचाइमाथि आएको छौँ, 2140 मिटर। गुम्बा कति लाग्छ बाजे अब यहाँबाट गुम्बा? अब यहाँदेखि चाहिँ गुम्बा 3 घन्टा लाग्ने रहेछ। अहिले चाहिँ 6 बज्यो ठ्याक्कै, 7 8 9 बजे पुग्छौँ हामी चाहिँ रातिको 9 बजे गुम्बा। आमामा यो जङ्गलमा बाघ भालु केही त भेटिँदैन नि राति? भेटिँदैन होइन? त्यसो भए त हिँड्न सकिन्छ, त्यो भेट्यो भने चाहिँ गाह्रो हुन्छ।
के माथि म जा कि त्यसले छेकी जा अर्को डाँडा निचो छ बाँसगलीदेखि चाहिँ ल।
ओहो मार्नुभयो मार्नुभयो, ल लभली लभली लभली।
त्यति त भन्नु, अरू के भन्नु त?
ल अर्को जाउँ न एउटा।
त्यो त
बाज्या यो उमेर हुँदासम्म हजुरले कतिवटा केटी पट्याउनु भयो त?
त्यो
भन्नु नि त बाजे, ल तपाईँले कतिवटा केटी पट्याउनु भयो अहिलेसम्म?
भन्नु न बाजे, लाज नमान्नु के हुँदैन।
ल
रमाइलो त हो।
त्यो कति पढ्यो कति पढ्यो
भन्नु नि त बाजे, भन्नु न, भन्नु
भन्नु त थाहा त
त्यो थाहा छैन।
कति कति अलिअलि त होला नि त, भन्नु न कति पट्याउनु भयो बाजे भन्नु त?
होला कि युवा हुँदाखेरि हाम्रो मेरो जस्तो उमेर हुँदाखेरि कति पट्याउनु भयो थियो?
कति पढ्यो कति पढ्यो के थाहा छैन त।
कति? 20 30?
कति लगभग 100 30
सही त के हुँदो?
अनि
5 10?
बाजे हजुरलाई थाहा भए जतिको कतिवटा केटीहरूलाई पट्याउनु भएको थियो भन्नु आफूलाई थाहा भए अनुसार।
कति गर्लफ्रेन्ड कतिवटा बनाउनु भयो बाजे त्यही बेला? छोराटी कतिवटा छोराटी पट्याउनु भयो बाजे?
बाजे भनौँ त।
बिहा कति गर्नुभयो?
बिहा एकै।
एकै बिहा? छोराटी त पहिला झिक्कै।
पहिला त केही न काँचो कुचो त गऱ्यो होला।
काँचो
पहिलो सम्बन्ध गएको आफ्नो श्रीमती मात्रै।
हो त्यो चाहिँ राम्रो हो।
पहिलो सम्बन्ध
पछाडि हुँदा लास्ट मात्रै भन्दा कि आफ्नो बिहा बरु गरिसके आफ्नो श्रीमती मात्रै हो।
हो, त्योभन्दा अगाडि त
त्योभन्दा अगाडि त उम्ती
पहिला पहिला भुक्छ त भयो, कहाँ खेल्यो कहाँ खेल्यो
ए ओल्ला गाउँ मेरो, ओ बाजे ओल्लो
कहाँ खेल्नु कहाँ खेल्नु, ए रमाइलो।
कहाँ खेल्यो,
ओल्लो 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 गाउँ मेरो, पल्लो गाउँ मेरो, राडी रुडी हो।
बाजे त प्लेबोय बनाइहाल्छ नि।
बाजेले उमेरमा राडी रुडी हरियाणा छ।
पारी खेल्दै पारी खेल्दै पल्लो खेल खेल्दै घर गर्ने गङ्गना पऱ्यो, म कति कसरी
ल
मिठो बाजे, धन्यवाद है।
म जाउँ कसरी
ल ल ल ल बाजे अब हामी जान्छौँ, हामीलाई ढिला होला जस्तो छ है।
घाटगङ्गा परेको म कसरी आउनु भन्यो।
ओ ल ल ल बाजेसँग कुरा गरेर जस मजा आयो है, रमाइलो गर्नुभयो, जस गर्लफ्रेन्ड सर्लफ्रेन्डका कुरा सुरा गर्नुभयो।
ल ल
ल बाजे अब हामी जान्छौँ, ल बस्नु होला, अब आउँदाखेरि भेटौँला है।
हजुर हजुर,
यहीँ त हुनु नै होला, हामी 4-5 दिनमा फर्किन्छौँ।
म पर्सि आउनु, पर्सि आउनु,
आमा त्यहाँ होइन, तलबाट
यताबाट हो, यता यता।
यता आउनु, यता आउनु।
ल अब चाहिँ हामी जान्छौँ, ल बाई बाई बाजे, बाई बाई।
ल
हामीलाई चाहिँ गुम्बा पुग्नु पर्ने छ, त्यसैले गर्दा गाई ब्याग पनि यति छ। यो ब्यागमा चाहिँ पुरा क्यामेराहरू छन् है, ड्रोन अनि ठुलो क्यामेरा तिनीहरू छन्। अनि यो चाहिँ टेन्ट भयो। हामी सबले चाहिँ सामान टन्नै ल्याएर आएको छौँ सबैजना। ल बाई बाई बाजे, बाई बाई।
ल ल ल।
नमस्कार, नाम पनि भन्नु पऱ्यो। नमस्कार।
ल अब चाहिँ हामी निस्केको यस्तो ठाउँमा जस अहिले चाहिँ चिसो चिसो भइरहेको छ कि, हिँडेपछि चाहिँ त्यसो चिसो हुन्न होइन, बसेपछि चाहिँ चिसो हुन्छ। यो बिरालो पनि हामीसँग गइसक्यो। ओइ ओइ बाजे बिरालो आयो, बिरालो हामीसँग बिरालो पनि आइसक्यो है। आयो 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 आइरहेको छ है। आयो बिरालो हामीसँगै, यहाँ आइसक्यो बिरालो चाहिँ। ओ जा घर जा, घर जा, जा जा, ए भागिरहेछ। ल अगाडि अगाडि दौडिरहेको छ। ल हेर मैले त कहाँसम्म जाने रहेछ यो, अनि कहाँबाट फर्किन्छ। सानो बाघ, ओए हामीले बाघ भेटायौँ, बाघ बाघ, बाघ आयो बाघ। अहिलेसम्म हामीसँगै छ यो बिरालो, अझै गइरहेको छ अगाडि डगुरा चाहिँ। कहाँ ओए जति हिँड्यो नि त्यति राम्रो देखिरहेको छ कि, अनि त्यसैले गर्दा चाहिँ हिँडे जस्तो फिल नै भएको छैन अहिलेसम्म। लगभग हामी 12 बजीबाट हिँड्ने स्टार्ट गरेको, 12 1 2 3 4 5 6 भइसक्यो, 6 घन्टा भइसक्यो, हिँडेको जस्तो पनि फिलै भएको छैन। अँध्यारो पनि हुन लागिसक्यो अहिले चाहिँ। रानीसैन आउँदाखेरि चाहिँ खानेकुराहरू बोकेर अनि टेन्टहरू सब बोकेर आउनु होला भन्न चाहन्छु, किनकि यो ठाउँमा चाहिँ त्यस्तो बस्ने ठाउँहरू पनि भेटिन्न, धेरै टाढा टाढा छ बस्नको लागि चाहिँ। सबै आफूले ल्यायो भने चाहिँ जहाँ बस्यो पनि भयो, जे गरे पनि भयो, त्यसैले गर्दा चाहिँ सबै सामग्रीहरू ल्याएर आउनु होला भन्न चाहन्छु। हामीले पनि सब ल्याएर आएको छौँ। अँध्यारो पनि हुन लागिसक्यो अहिले चाहिँ। सन्तोष र म चाहिँ हिँडिरहेको छौँ, दाईहरू अगाडि गइहाल्नु भयो। अहिले चाहिँ म यता खोला आएको छु पानी भर्नको लागि। यो खोलाको पानी बोतलहरू पनि टन्नै ल्याएर आयो भने आफूलाई फाइदा हुन्छ है। यहाँ चाहिँ त्यसरी पानीको अभाव त हुन्न, त्यही पनि बोतल बोक्यो भने चाहिँ राम्रो हुन्छ। भयङ्कर चिसो छ। यो पानी चाहिँ रानीसाइनबाट आएको पानी हो। अहिले ठिक रातिको 7 बज्यो, अँध्यारो पनि भइसक्यो। हाम्रो यात्रा चाहिँ जारी छ, हिँडिरहेको छौँ हामी चाहिँ जङ्गलको बाटोमा। भयङ्कर डरलाग्दो जङ्गल छ यहाँ चाहिँ। अनि त्यो बिरालो छ नि, त्यो बिल्ली पनि हामीसँगै हिँडिरहेको छ अहिलेसम्म। अँध्यारो भइसक्यो। यो आज कहाँ जान्छ खोइ थाहै छैन, कहाँसम्म पुग्ने होला। हामीसँग रानीसैन पुग्छ। अझै गुम्बा कति छ है यहाँबाट म हजुरहरूलाई देखाउँछु म्यापमा। हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ छौँ है, यो छ नि, हामी चाहिँ यहाँ छौँ। यहाँबाट गुम्बा पुग्न चाहिँ, गुम्बा चाहिँ यहाँ छ है। हामी चाहिँ यो ठाउँ पुग्ने हो। गुम्बा यो भयो, यहाँदेखि लेखेको छ नि GUMBA गुम्बा लेखेको छ। हामी चाहिँ यहाँ छौँ, यहाँबाट यहाँ पुग्नु छ। अझै यहाँबाट लाग्छ जस्तो लागिरहेको छ 2 घन्टा ठ्याक्क। अहिले चाहिँ 7 बजेको चाहिँ 8 9 बजे चाहिँ हामी फिक्स पुग्छौँ, रातिको 9 बजे। तर डेन्जर छ है, चारैतर्फ जङ्गलै जङ्गल छ। म यति भन्छु कि यदि राति भयो भने हजुरहरू चाहिँ यो बाटोमा यात्रा नगर्नु होला। जुन ठाउँमा अँध्यारो हुन लाग्छ नि त्यो ठाउँमै बसिहाल्नु होला भन्न चाहन्छु। तर हामी चाहिँ टन्ने मान्छेहरू छौँ, 5-6 जना छौँ, त्यसैले गर्दा चाहिँ त्यसमा डर छैन है। अब यस्तो जङ्गलको बाटो छ, जङ्गलको बाटोमा त बाघ भालु लाग्छन् जस्तो लागिरहेको छ। जसरी भए पनि गुम्बा पुग्छौँ आज। अहिले चाहिँ ठ्याक्कै 7:30 भइसक्यो, अहिलेसम्म हामी चाहिँ यात्रामै छौँ। हेर्न सक्नुहुन्छ चारैतर्फ अँध्यारो अँध्यारो छ। त्यहाँ चाहिँ यहाँनिर ठुल्ठुलाहरू गर्छन्, माथि साइड चाहिँ जङ्गल छ, तल साइड चाहिँ खोला छ है। अहिले त केही देखिरहेको छैन। सन्तोष यहाँनिर छ, अरू त हिँडिहाल्नु भयो, माथि गइहाल्नु भयो। त लास्टै थकै लागेर वेट गरिरहेको छौँ। अझै ठ्याक्कै 1.5 घन्टा लाग्छ त्यहाँ गुम्बा पुग्न चाहिँ। 9 बजे या 9:30 बजे हामी चाहिँ गुम्बा पुग्छौँ आज। न टावर आइरहेको छ न केही छ। हामीले चाहिँ खाना मैदानमा खायौँ, अनि त्यसपछि नास्ता बौडी खायौँ, त्यसपछि नन स्टप केही नखाएर अहिले चाहिँ हिँडिरहेको छौँ। ल जान्छौँ गाइस, सबैजना गइहाल्नु भयो। रातिमा चाहिँ एक्लै एक्लै जानुहुन्न किनकि जङ्गलको बाटो छ, त्यसले गर्दा। आइज आइज ल, मजा आयो नि तर मजा त मजा आइरहेको छैन।
अँ मजा खुट्टा दुखिरहेको।
भोक लाग्यो। बिरालो पनि हामीसँगै छ, अहिलेसम्म हिँडिरहेको छ। कहाँसम्म जान्छ यो I don't know. र अहिले चाहिँ हामी यो ठाउँमा छौँ, हेर्न सक्नु यो छौँ। यहाँबाट हामी जानुपर्ने गुम्बा, गुम्बाको यो होटलमा। यो होटल चाहिँ कति किलोमिटर छ भनेपछि यहाँ छौँ। यो होटल चाहिँ ट्याक्कै 1.8 किलोमिटर छ। अनि अहिले चाहिँ कति बज्यो भनेपछि 8 बजेर 55 मिनट गइसक्यो। हामी जाने भनेको चाहिँ कहाँ भन्दाखेरि कहाँ गयो रानी छैन, रानी खर्क, यो रानी खर्क भयो। रानी हामी चाहिँ जाने भनेको यहाँ है, यो ठाउँ। हामी चाहिँ जाने भनेको यो ठाउँ जाने हो है। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यहाँ छौँ, यहाँबाट यहाँ जान्छौँ हामी चाहिँ।
हातमा लाउने कालो
ल अब चाहिँ भोलि पुग्छौँ होला, भोलि बेलुका पुग्छौँ अब यो ठाउँमा चाहिँ।
लाउनु बाहिरको थियो।
लगातार हाम्रो यात्रा चाहिँ 2 दिन हुन्छ, 24 घन्टा नन स्टप 24 घन्टा हो।
मैले 24 घन्टा लगाइरहन्छु। यहाँ कस्तो चिसो हावा पस्यो नि।
अहिले चाहिँ हामी बिच बाटोमा छौँ, जङ्गलको बिच बाटोमा। पछाडि ठुलो रुख पनि छ।
लाउनु
हाम्रो यहाँ काजी दाइ चाहिँ सुतिहाल्नु भयो। दाइ दाइ सुत्नु, उठ्नु न उठ्नु, जाम जाम दाइ जाम। हामीले चाहिँ आगो बाल्नको लागि झरो पनि लिएर आएको थियौँ। हामीले चाहिँ यतै टेन्ट हालेर बसौँ भनिरहेको छौँ। अब उतानिर पनि देखिरहेको छ है, के दोमन भइरहेको छ हाम्रो चाहिँ। के गर्ने, उठाउनु न दाइ, हेलो दाइ, उठाउँ उठाउँ, जाम जाम जाम। सुतिनु भयो अरे यस्तो ठाउँमा। आम्मा यस्तरी थाकिसक्नु भयो दाइ चाहिँ। दाइ मात्रै हामी पनि थाक्यौँ पुरा। यो काँधहरू खाएर खुट्टाहरू पुरा सुन भइसक्यो जस्तो लागिरहेको छ। अझ यहाँबाट 1.8 किलोमिटर छ त्यहाँ होटल पुग्न चाहिँ। अहिले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ 8 बजेर 56 पनि भइसक्यो। अझै त्यहाँ पुग्ने 1 घन्टा लाग्छ, ठ्याक्कै 10 बजे पुग्छौँ।
आधा घन्टा हिँड्ने, यदि नभेटेपछि टेन्ट हाल्नु होइन।
अँ जाऊँ ल ल। अब चाहिँ हामी आधी घन्टा हिँड्छौँ, ठ्याक्कै 9:30 10 बजीसम्म हिँड्छौँ। त्यसपछि फेरि नपुग्यो भने चाहिँ हामी टेन्ट हालेर बस्छौँ।
भयो क्या मान्छे यार, गाह्रो छ यार, म त पागल भइहालेँ यार।
हो क्या दाइ, त्यही त हो। हजुर यही टेन्ट हाली बस्नु नि त एक्लै।
भयो त्योभन्दा त बरु म पछाडि पछाडि जाउँला यार।
अहिले चाहिँ रातिको 8:02 पनि भइसक्यो। अहिलेसम्म हामी हिँडिरहेको छौँ। खै कतिखेर पुगिने थाहा पनि छैन यार, हालत खराब भइसक्यो। यस्तो छ बाटो चाहिँ, आइ डेन्जर छ बाटो। आमामामा खुट्टा दुखेर काँध खाएर हालत खराब नै भइसक्यो। रानीशैन चाहिँ अब यो चाहिँ मेरो लास्ट पटक हो, योभन्दा पछि म अब रानीशैन कहिले पनि आउँदैन। हालत खराब हुने रहेछ, लास्टै हिँड्नुपर्ने रहेछ कि। अझै हामी रानीशैन पुगेको छैनौँ नि, अझै गुम्बा त पुगेको छैनौँ, रानीशैन त अझ भोलि एक दिन लाग्छ गऱ्यो। हालत खराब नै हुन्छ जस्तो लागिसक्यो। केही छैन, त्यही पनि रमाइलो चाहिँ भइरहेको छ, जति दुःख भए पनि मनमै छ। यस्तो अँध्यारोमा हिँडिरहेको छौँ। यस्तो यात्रा गरेको चाहिँ फर्स्ट टाइम होला। रातिको 8:30 बजीसम्म हिँडिरहेको छौँ अहिले चाहिँ। अहिले चाहिँ कहाँ पुग्यौँ कहाँ पुग्यौँ थाहा छैन। अझै यहाँबाट देखिरहेको छ गुम्बाको होटलमा चाहिँ 2.5 किलोमिटर देखाइरहेको छ अझै यहाँबाट। अहिले चाहिँ 8:30 भइसक्यो, 10 बजे पुग्छौँ जस्तो लागिसक्यो। ठ्याक्क अहिले चाहिँ 9 बजे 12 मिनट गइसक्यो, रातिको 9 बजेर 12 मिनट गइसक्यो।
ओके टोके पनि मैले लिएर आएको छु, किनकि उहाँ दाईहरूलाई चाहिँ इन्फर्मेसन दिनुको लागि, किनकि दाईहरू पछाडि आइराख्नु भएको छ। हामी चाहिँ अगाडि गएर होटलमा भन्छौँ, किनकि अहिले चाहिँ रातिको 9 पनि बजिसक्यो अनि 10 बजीसम्म चाहिँ मान्छेहरू नपर्ख्यो भने होइन अब होटल पनि चुक्छ। त्यसले गर्दा चाहिँ हामीले छिटो छिटो गएर त्यहाँ चाहिँ खाना भन्नुपर्ने छ, अर्डर गर्नुपर्ने छ, किनकि भोक पनि लास्टै लागिसक्यो। अघि लगभग हामीले 4 बजे नास्ता खाएको, अहिलेसम्म केही पनि खाएको छैनौँ। 5 6 7 8 9 5 घन्टा भइसक्यो, लास्टै गाह्रो भइरहेको छ गाइज। यति भन्छु कि हजुर पनि रानीसैन आउँदै हुनुहुन्छ भने चाहिँ झुसमुस झुसमुस हुन्छ नि, अब जहाँ हुन्छ जहाँ हजुरहरूले घरहरू भेटाउनुहुन्छ त्यहीँ बस्नु होला, राति चाहिँ यो बाटोमा यात्रा नगर्नु होला भन्न चाहन्छु है। ल अब चाहिँ म सिधै हजुरहरूलाई त्यहाँ होटलमा हामी कति बजे पुग्छौँ अनि त्यतिखेर म हजुरहरूलाई देखाउँछु। ल हामीले पुल भेटायौँ ठ्याक्क, अहिले चाहिँ रातिको 9 बजेको छ। अब यो पुल चढेर हामी चाहिँ पारी जाँदैछौँ। दाईहरू चाहिँ पछाडि पछाडि आइराख्नु भएको छ, किन भन्दाखेरि हामी चाहिँ अगाडि गएर खाना भन्छौँ, किनकि 10 पनि बज्न लागिसक्यो अनि 10 बजीसम्म मान्छेहरू वेट पनि गर्दैनन्। त्यसैले गर्दा चाहिँ हामी दुईजना चाहिँ छिटो छिटो गइरहेको छौँ, सन्तोष र म चाहिँ यो पुल तरेर। हेर्न सक्नुहुन्छ यस्तो छ, अँध्यारो भइसक्यो चारैतर्फ, रातिको 9 बजे। आमामामा यस्तो दुःख हुने रहेछ हो रानीसैन जान चाहिँ। जस मजा त मजा आइरहेको छ, ट्रेकिङ भनेको यही नै हो जस्तो लाग्यो आज चाहिँ मलाई। अझै भोक लागेर हामीले चाहिँ यहाँ चाउचाउ निकालेर चाउचाउ खाँदैछौँ है, किनकि खानेकुराहरू पनि हामीले टन्नै ल्याएर आएको थियौँ, त्यसैले गर्दा दुईवटा चाउचाउ छौँ, दुईवटा चाउचाउ खाँदै जान्छौँ। उनीहरू चाहिँ पछाडि आइरहेको छन्, कहाँ छन् कहाँ छन् थाहै भएन। म सोध्छु है त ल ओके टोकेमा कहाँ पुग्नुभयो दाइ भन्छु है, ल रिप्लाई आउँछ कि। हेलो दाइ, हेलो हेलो, कहाँ पुग्नुभयो? हेलो दाइ, हेलो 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 दाइ, कता पुग्नुभयो, कता कता कता? नो रेस्पोन्स है, रेस्पोन्सै आएन। ल ठिक छ, आइराख्नु भयो होला। बल्ल बल्ल पुगियो। माथि नै लाइट बलिरहेको छ नि, त्यो चाहिँ होटल हो। अब त्यहाँ बस्ने व्यवस्था छ कि छैन अब केही छिनमा थाहा हुन्छ। बल्ल ज्यानमा ज्यान आयो। हेलो, यो होटल हो? फाइनल होटलमा पुगियो। बल्ल पुगियो होटलमा गुम्बाको। बल्ल ज्यानमा तागत आयो।
बल्ल सास फेर्न मन लाग्यो।
हेलो दाइ, हामी चाहिँ होटल पुग्यौँ है। मैले भने खाना, ल छिटो आउनु, 6 जनालाई खाना बनाइदिनु। ठ्याक्कै हामी चाहिँ होटलमा चाहिँ 9:34 पुग्यौँ। यहाँ चाहिँ ब्याग स्याग राख्यौँ अनि यहाँ मैले जुत्ता सुत्ता खोलिसकेँ, किनकि यस्तो भएको छ यहाँ उफना नि उठ्या हुन्न जस्तो लाग्यो। आमुको नि त यी खुट्टाको हालतै खराब भइसक्यो। तँलाई कस्तो भयो भन्?
मेरो पनि खुट्टा सुट्टा दुख्या।
अब चाहिँ यहाँ फ्रेस हुन्छौँ, शरीर पनि यस्तो दुखिरहेको छ नि। अब यहाँदेखि भोलि रानीसैन कति लाग्छ?
भोलि तपाईँ पुग्नुहुन्न।
रानीसैन पुग्दैनौँ?
भोलि तपाईँ बास बहिनी गयो मात्रै।
हो, त्यही बास बस्ने जाने हो रानीसैन।
बास बहिनी जाने त्यो ठाउँ छ नि त, कसको दिने?
यहाँ हामीले सब ल्यायौँ सामानहरू।
सामान हो, त्यो त पुग्छ भोलि मजाले।
यहाँ चाहिँ हाम्रो लागि खाना बनिरहेको छ। अब चाहिँ यहाँ आगोमा सेकाइरहेको छु खुट्टा चाहिँ, यहाँ ओफना पनि उठिसक्यो, लास्टै दुखिरहेको छन् खुट्टा चाहिँ। अझै भोलि यहाँबाट ठ्याक्कै एक दिन लाग्छ अरे। अब के गरौँ, आइसक्यौँ, आएपछि जानै पर्यो। भोलि चाहिँ हाम्रो त्यो रानीसैनमै क्याम्पिङ गरेर बस्ने होला, हामी चाहिँ बस्छौँ त्यहीँ, 24 घन्टा बिताउँछौँ है। त्यो भिडियो आउँछ रानीसैनमा 24 घन्टा बिताएको। खाना पनि आयो, यस्तै छ खाना चाहिँ, तरकारी अनि लोकल चामलको भात। गुम्बामै बस्यौँ। अब भोलि बिहान माथि हाम्रो यात्रा हुन्छ रानीसैनको लागि। ल आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई, नेक्स्ट पार्ट है बाँकी छ।